वास्तवमा यो शाकाहारी भोजन हो र यो 60 रुपैयाँमा उत्कृष्ट किसिमको भोजन यहाँ मिल्छ भनेर सूचना गरिएको हो। हामी कहाँ कुनै करोडपति लगानीकर्ता पनि छैन, उहाँहरू हुनुहुन्छ ल उहाँ तपाईँ भन्नुहोस्।
पुण्य सर, 60
के के पाइन्छ ल भन्नुहोस् त।
साइलेरीमै परालको झोप्रो छ, कसलाई सुनाऊ मनमा पिरको कुरो छ।
पुण्यजी लगायतको टिम हामीले यहाँ देखिरहेका छौँ। धेरै ठाउँको भात चाखिसकेर नयाँ ठाउँको भात चाख्न आउनुभएको छ आज। र उहाँले यहाँ 60 रुपियाँ होइन, 60 रुपियाँको खाना पाइन्छ भनेर आउनुभएको छ। के हो पुण्यजी, हरेक ठाउँमा सस्तो खाना मात्रै चाख्दै हिँड्ने हो?
होइन, अब तपाईँले यो होटलको गरिबालाई राखेर कुरा गर्नुहोला, सवाल मेरो होइन र यहाँ चाख्न आएको पनि होइन। आजदेखि काठमाडौँमा गरिब गुरुवा पहुँच नभएका मानिसहरूलाई लक्षित गरेर दान पेटिकामा अथवा चन्दा बाकसमा यति खसाल्नुपर्छ भनेर भित्रभित्रै लबिङ नगरिकन र कुनै चन्दा बाकस नराखिकन र भविष्यमा तारै होटल खोल्ने लक्ष्यका साथ चन्दाको बाकस नराखिकन एउटा अपाङ्ग असहाय व्यक्ति र उहाँको जोइन्ट भेन्चरमा अरू एक दुईजना मित्र सहितले यो आज खानाको होटल सञ्चालन गर्नुभएको छ र यहाँ 60 रुपियाँमा मिठो खाना खान पाइने कुरोको हामीलाई सूचना भएको छ र यो दिया फास्ट फुडमा यतिखेर हामी ठ्याक्कै रिपोर्टर्स क्लब छेउमा हामी आएका छौँ र यहाँ चाहिँ गुणस्तरीय पनि हुन्छ, राम्रो पनि हुन्छ र आफ्नो औकात हैसियत अनुसार उहाँहरू कुनै विदेशमा बसेर लटालट पैसा कमाएको मान्छे होइन, अपाङ्ग असहाय पनि हुनुहुन्छ र उहाँहरूको निम्ति अब यहाँ महानायक राजेश हमालले सबै चिया खाएको ठाउँ हो यो। र यो एकदमै म तपाईँलाई के भन्छु भने जति भाँडो उति चुबुर्को भन्छन्। हामी यतिखेर चाहिँ अब आजदेखि यो होटलको उद्घाटन हुँदैछ।
तपाईँले खाना खान आएको भन्नुभयो, तर म लगायत पत्रकार मित्रहरूलाई यहाँ बोलाउँदा चाहिँ यहाँ पुण्य गौतमजी लगायतले चाहिँ उद्घाटन गर्ने आज भनेर जानकारी आएको थियो नि।
उद्घाटनै हो नि, कुरो जसरी बुझे पनि भयो नि। गुलाबलाई तपाईँले के रूपमा बुझ्नुहुन्छ तपाईँको कुरा हो नि त।
आज पुण्य सर, आज पहिलो दिन खाना खाने मान्छे चाहिँ जम्मा कतिजना हुनुहुन्छ त भनिदिनुहोस् न।
हजुर,
आज पहिलो दिन तपाईँहरूको खाना खाने कामको सुरुवात भएको वा 60 रुपियाँमा खाना पाउने पहिलो दिन आज कतिजना हुनुहुन्छ?
पहिलो कुरो के भने हामीले हाहाकार गरेर उहाँहरूले आइदिनुस् आइदिनुस् कसैलाई भन्नुभएको छैन। स्वस्फूर्त रूपमा हामी जति छौँ, उद्घाटन भनेको धेरै मान्छे जम्मा भएर गर्ने भन्ने पनि होइन। तपाईँहरू मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। आज हामी जति छौँ त्यतिले खान्छौँ, क्रमशः खाँदै जाने हो नि त, एकैचोटि सबैले खाने भन्ने होइन, आउँछन्।
तपाईँहरूको सम्भवतः तपाईँहरूको खाना पनि आए जस्तो लाग्छ।
खाना पनि आइसक्यो, पुण्य सरबाटै खाना खाएर उद्घाटन हो सुरुमा।
हजुर, र यहाँ चाहिँ अहिले नकुल चौलागाईजी, नेपाली चार्ली, अनि त्यसपछि गायक लोक गायक हाम्रो अमृत आचार्य सरहरू हुनुहुन्छ।
हजुर,
अब म त जर्ज बर्नार्ड शाहको मान्यता पछ्याउँदैछु। अबको केही समयपछि म शाकाहारी हुन्छु, अहिले घोषणा गरी र मेरो पेट लासहरूको चिहानघारी होइन भनेर जर्ज बर्नार्ड शाह एप्पल कार्ट लेख्ने उहाँले भन्नुभएको थियो।
अनि प्लेट सानो रहेछ नि त।
र म वास्तवमा यो शाकाहारी भोजन हो र यो 60 रुपियाँमा उत्कृष्ट किसिमको भोजन यहाँ मिल्छ भनेर सूचना गरिएको हो।
पुण्य सर, खानामा के के आएको छ भनिदिनुहोस्।
धेरै खान्छ भनेर पुण्य सर यो प्लेट सानो बनायो हो।
खानामा के के
हात धुनु भयो नि त सर।
ल, हात धोइसकेको छ, धोएर आएको।
ल लगानीकर्ता पनि केही कुरा सुनौँ न सर, को लगानीकर्ता को हुनुहुन्छ यहाँ?
खानामा के के छ भनिदिनुहोस् त।
खोइ ओनर त खोइ बोल्नु भएन।
ल, अब उहाँले बोल्नुहुन्छ केही।
ल सुरु गरौँ। किन खाना खुवाउन सुरु गर्नुभयो? 65 60 यो प्रतिस्पर्धा हो कि अथवा के हो? अलिकति बताइदिनु।
नमस्कार, म नकुल चौहान।
हजुर,
यो प्रतिस्पर्धा होइन, मैले भन्नुपर्दाखेरि कस्तो प्रतिस्पर्धा हुनु, यो विदेशी लगानी पनि छैन, म त सानो व्यापारी।
के हो यो? हजुर,
पुण्य दाइले भन्नुभयो यहाँ अब अपाङ्गको सिलसिलामा कुरा चल्यो, एउटा अपाङ्गहरू भएको ठाउँमा यो यसरी दिन सके, मिठो खुवाउँदा खान सकेदेखि सबै चल्छ भनेर मिठो सस्तो र राम्रो खाना खुवाउन सकिन्छ भन्ने कुराकानी आइसकेपछि अब मैले गर्ने जिम्मेवारी म पूर्ण गर्छु भनेर चाहिँ म अघि बढायो। यहाँ कसैको होइन, उहाँले डलर भन्नुभयो, विदेश भन्नुभयो, के त्यो के पनि होइन, चन्दा बाकस पनि बाहिर झुनिँदैन र योभन्दा राम्रो तरिकाले खाना चाहिँ खुवाउने कोसिस गरेर खुवाइन्छ भन्ने हो।
कति हो लगानी तपाईँको यसमा?
लगानी 50% भन्दा माथि गर्छु म, अपाङ्ग छन् केही छैन।
अलि प्लेट सानो रहेछ नि त यो, खाना धेरै खान्छन् भनेर।
हजुर, हाम्रो यो
फेरि पनि थपिएला नि त होटलमा त एकैचोटि तपाईँहरू 200 350 तिरेर थकाली खान जानुहुन्छ, एकैचोटि ठुलो थालमा एकैचोटि त ल्याउँदैन होला नि त।
पेट सानो छ,
ल पुण्य सरलाई मेरो प्रश्न चाहिँ के भने कस्तो छ पुण्य सर खाना?
पहिला टेस्ट गर्न दिनुहोस्।
टेस्ट खाँदै हुनुहुन्छ त भनिहाल्नु न, अघि त मिठो छ भन्दै हुनुहुन्थ्यो खाना नखाने।
अब म भन्छु, अब मैले खान थालेँ।
नचाहिकन मिठो छ भन्नु भएन उहाँले भनिसकेपछि।
तपाईँ त आफै पुण्य सरले भन्नु न। तपाईँ त आफै लगानी गर्ने मिठो छ भनिहाल्नु।
तपाईँहरूले पनि त अहिले खान सक्नुहुन्छ नि।
पापड त नि पापड त डढ्या रहेछ नि त त्यो।
डढेको होइन, यो उत्कृष्ट हो। मैले यस्तो बनाउनु
पुण्य सर खाइसक्नुभयो भन्नु न।
यो चाहिँ तोरीको तेलमा
एकछिन नकरौँ।
पुण्य सर भन्नु न।
एकदम मिठो छ, जिब्रो फड्कारी फड्कारी खान लायक छ र मिठो परिकार पस्किएको छ। दिया फास्टफुड धन्यवाद। दिया फास्टफुडका परिकारहरू उत्कृष्ट हुन्छन् र सस्तो, मिठो, हाइजेनिक, एकदमै राम्रो छ।
अब आज मिठो छ भन्नुभयो, 3 दिनपछि फेरि ए मिठो छैन भन्नुहुन्छ
र
होइन, पुण्यजीले 65 रुपियाँको खाना खाएको बेलामा पनि यस्तै भन्नुभएको थियो, मिठो छ भन्नुभएको थियो, फेरि आज
तपाईँ।
त्यो बेलाको होइन, अलिकति है, त्यो दिनको अलिकति किस्सा म तपाईँहरूलाई सुनाउँछु।
हिजो आज आएर चाहिँ नमिठो छ भन्न थाल्नुभयो।
चार्लीजी र म एउटा मिडियाकर्मी साथीहरूलाई पर्खिरहेका थियौँ। अचानक अब उहाँहरूले दुष्प्रचार गर्नुभएको छ, त्यसको खण्डन म गरिदिइहाल्छु। चार्लीजी यहीँ हुनुहुन्छ। अचानक उहाँहरूले तानेर बाटोबाट जानु पर्यो जानु पर्यो भनेर एक हुलले मलाई सेल्फी खिचाउने न्युमा माथि लानुभयो र यो लगिसकेपछि चार्लीजी र म मात्रै थियौँ र उहाँहरूले अचानक क्यामेरा तेर्साउनु अगाडि के भन्नुभयो भने नमिठो भन्न पाउनुहुन्न, मिठो भन्नुपर्छ तपाईँले भनिसकेपछि ऊ त्यहाँ दान पेटिका पनि छ भन्नुभयो।
अरे अरे
रियल ल एउटा कुरा म आध्यात्मिक होइन, म यति कुरा भन्छु कि तपाईँलाई एकदमै सत्य साँचो राम राम भनेर मैले भन्नुपर्छ।
टाउको नआउ।
तपाईँले नमिठो नभनिदिनु होला भनेको हुनाले म धर्म सङ्कटमा परे, क्यामेरा खोलेको छ, सबै छ र मैले मिठो भनेको हुँ। त्यतिखेर म यो कुरा सत्य साँचो भन्छु।
मिठो चाहिँ थिएन तर मिठो भन्नुभयो तपाईँले।
तर
पुण्यजी त चार पटक जानुभयो, चारै पटक मिठो भन्नु पर्यो नि त।
चारै पटक गएको छैन, सरी दुई पटक
दुई पटक मिठो भन्नुभयो, एकपटक नमिठो भन्नुभयो।
दुई पटक
होइन, म त्यसपछि गएको छैन, दुई पटक।
होइन होइन, दुई पटक जाँदा अपहरण शैलीमा लानुभयो तपाईँले।
एउटा मुस्लिम होइन ए दुई अर्को पटक होइन, मुस्लिम गायकसँग त्यहाँ अपोइन्टमेन्ट भेट्ने भनेको थियो, अचानक खाना खाने बन्दोबस्त मिलेछ र म उहाँहरूलाई केही आलोचना गर्न चाहन्न। कुरा यति हो कि उहाँहरूको चन्दा बाकसमा कसैले आएर लाखौँ करोडौँ हालिदिन सक्छ, त्यो उहाँहरूको कुरा हो। भविष्यमा तारै होटल खोल्नुहोस्, व्यापारी हो र सात समुद्र पारी बस्ने मान्छेहरूले पनि गरून्, नेपाली नागरिकता त्यागेकाहरूले पनि नेपालमा लगानी गर्न पाउँछन्। त्यस कारणले गर्दाखेरि अरूको हामी खण्डन मण्डन गर्दैनौँ। तर हुन्छ, यो होटलमा चाहिँ मिठो खाना खुवाइन्छ र यो
खाँदै भन्नु चिसो हुन्छ।
तपाईँले 65 रुपियाँले मासु खोइ
एउटा गरिब
ल पुण्य सर मैले हातैले बजाएँ है त।
भन्नुभयो, ट्रोल बनाएको थियो नि निकै, मासु खोज्नु भयो तपाईँले 65 रुपियाँमा
हजुर अत्यन्तै दरिद्र निर्घिणी प्रचार हो। मैले त्यहाँ साउन्ड छ, मैले यसरी हेरेँ, तपाईँहरूले त्यही भनिदिन सक्नुहुन्छ नि त।
मासु खै भन्ने ट्रोल बनाएको थियो कि तपाईँको बारेमा? साउन्ड त छैन।
खानामा मैले कस्तो रहेछ भनेर हेर्दैमा मासु खोइ भनेको हुन्छ। यस्तो घटिया निन्दनीय। फेरि म त खसी र बोकाहरूको लाइन लागेको घरबाट आएको मान्छे, दसैँमा पनि दुई फिर्काभन्दा बढी खान सक्दिनँ। म आफै मासु प्रेमी मान्छे होइन। जसलाई मासुको एकदम ठुलो सोख थियो उसले ट्रोल बनाइदियो होला। र मलाई दुःख छ, पत्रकार के अरे प्रेस काउन्सिलको अधिकारी भइसकेको मान्छेले समेत त्यस्तो कुरा राख्नु भएछ
हो, किशोर श्रेष्ठ प्रेस काउन्सिलको होइन कार्यवाहक अध्यक्ष, पूर्व अध्यक्ष पनि
होइन। त्यसकारण सत्य तथ्य बुझेर राख्नु होला।
भाइरल गराउनु भयो उहाँले पनि।
उनीहरूले अनि 65 रुपियाँमा डिस्काउन्ट माग्नु पऱ्यो नि त,
अरे बाबा, भएको फ्याक्ट कुरा म तपाईँलाई बताइदिन्छु, केही होइन त्यो। बरु उहाँहरूले 7 जनाको पैसा 700 काट्नु भएको छ, हामीले फिर्ता लिएका छैनौँ। यो कुरा क्यामेराको सामु म भनिदिन्छु, उहाँहरूले फिर्ता दिनुभएको छैन।
कति फिर्ता आउनु पर्ने रहेछ हिसाब गर्नु सर?
65 साता कति हुन्छ, किनभने 70को दरले उहाँहरूले लिनुभएको छ।
65 भनेपछि 35
बरु मैले साँच्चै बोल्नुपर्ने भयो यहाँ, हो कि भन्नुहोस्?
भनेपछि फिर्ता लिन जाने तयारीमा हुनुहुन्छ।
भनेपछि 245 फिर्ता आउने भयो अझै
किन लिनु, उहाँहरूलाई डोनेसन बाकसमै खस्यो
होइन, किनभने अझै 3-4 खाना पाइयो नि त त्यसपछि।
तपाईँले त 700 र 1000 दिनुपर्ने नि त, त्यहाँ त डोनेसन गर्नुपर्ने अझ धेरै पैसा।
होइन, डोनेसन बक्समा बाँकी पैसा खसाल्नुहोस्। अब मैले सुनेको छु करोडौँ लाखौँ हुनेहरू त्यहाँ सोखको लागि भिडियो खिचाउन जान्छन्, अनि त्यसपछि मिडिया गएको बेला बडो राम्रो खाना पनि हुन्छ त्यहाँ, मैले सुनेको छु। अब मिडियाकर्मी साथीहरू सेलिब्रेटी गएको बेला 84 व्यञ्जन जस्तो पस्किन्छ, अरू बेलामा त्यस्तै हो। एउटा कुरा ख्याल गर्नुहोला, खाद्य संस्थानमा सड्दै गरेका चामलहरू, हकुवा धानहरू पनि प्रशस्त पाइन्छ। अनि कतिपयको भान्सा हेर्दाखेरि सुँगुरको खोर जस्तो पनि देखिन्छ, चौलानी जस्तो दाल, आँसु जस्तो मोही, अनि त्यसपछि टुर्रो दाल, अनि भात पनि हकुवा चामलको गरेर त यहाँ मान्छेले कमाल गरिदिन सक्छन्। त्यसकारण मैले उहाँहरूलाई लक्षित गरेको होइन, त्यस्तो पनि छ। र अर्को कुरो, मेरो स्ट्याटस उहाँहरूप्रति लक्षित छ भनेर कुन अन्तर्यामी देवादिदेव महादेव त्रिकालदर्शीले भन्न सक्यो? न मैले नाम लेखेको छु, न ठेगाना लेखेको छु, न कसैलाई नाम कुनै त्यस्तो खालको लक्षित नै गरेको छु। त्यसकारण आफै अजासु बनेर कतिपयले अन्दाज गर्नुभयो र म यही भन्न चाहन्छु, अब अर्को कुरा नगरौँ, उहाँहरूको राम्रो होस्, भलो होस्, चलोस्, उत्तरोत्तर प्रगति होस्, ए लटालट उहाँहरूमा 5 स्टार होटल खोल्ने पैसा कमाउने सौभाग्य मिलोस्।
कहिले जाने अब तपाईँ त्यहाँ?
अब यस्तो हो नि, अब कतिपय मानिसहरूलाई भ्रम छ, होटल र अस्पतालमा बोलाएर जाने होइन, आफै जाने हो।
नमिठो पाउने ठाउँमा किन जानु होइन?
तर त्यो दिन चाहिँ हामीलाई लगियो झ्यानाकुटी पारेर।
उहाँहरूको रेस्टुरेन्टमा होइन, पुण्यजी उहाँहरूको रेस्टुरेन्टमा लग्यो होइन,
ल चार्लीजीले भन्नुहुन्छ त्यो दिन के भएको थियो? रेस्टुरेन्ट भन्नु हुँदो रहेछ त्यसलाई। ल खाना खान दिनुहोस्, उहाँले बोल्नुहुन्छ कि त्यो दिन के भयो भन्नुहोस् त।
त्यो दिन हामी त्यहाँ तल त्यो होटलको तल थियौँ, अनि हामी हिँड्न लाग्थ्यौँ, मैले बाइक स्टार्ट गर्न लाग्थ्यौँ, ओ पुण्य दाई हुनुहुँदो रहेछ भनेर बोलाएर माथि तानेर लानुभयो। अनि उहाँ पहिला अगाडि उहाँले माथि लैसकेपछि म बाइक रोकेर चाबी सोधेर गएँ। गइसकेपछि पहिला सुरुमा खानु खानु भनेर उहाँले खान्न भनेर मलाई ल्याउनु भयो।
र मोही पनि छ है यहाँ,
अनि ल त्यसो भए चार्लीजीले खानुहुन्छ म खान्न भन्दा
एकछिन है, यो मोही आँसु जस्तो पातलो छैन नि, धेरै मिठो छ।
घाँटीमा अड्क्यो तपाईँको।
यो मोही मिठो छ, आँसु जस्तो चौलानी जस्तो पातलो छैन।
साह्रो रहेछ, घाँटीमा अड्क्यो।
बाक्लो छ
आज देखाउन मात्रै ल्याएको त होइन।
अर्ग्यानिक फुड याद गर्नु होला, टिपिकल गाउँले चामल जहिले पनि एकदम हेर्दाखेरि फुर्र त्यस्तो हुँदैन,
हो,
यो प्रचारको लागि मात्रै हो कि सधैँ पाइने हो यस्तो?
राम्रो
सधैँ हो,
के के पाइन्छ ल भन्नुहोस् त, आज के के पाइयो, सधैँ के के पाइन्छ,
सधैँ खान पाइन्छ। एउटा कुरा चाहिँ के हो भने सुन्नुहोस्, हामी यो दाबी गर्दैनौँ कि सयौं हजारौंलाई एकैचोटि खुवाउँछौँ यो गर्छौँ भनेर होटल साहुको दाबी छैन।
खुवाउँछौँ भन्ने होइन, अब छैन।
तर जस्तो जत्रो खड्कौलो छ, जत्रो ताउलो छ, त्यो अनुसार झ्याउलो पाक्छ र कक्षे अनुसारको भोजन खुवाइन्छ। हामी कहाँ कुनै करोडपति लगानीकर्ता पनि छैन, उहाँहरू हुनुहुन्छ। ल उहाँ तपाईँ भन्नुहोस्।
पुण्य सर 60 रुपियाँ गोजीमा, पुण्य सर 60 रुपियाँ गोजीमा बोकेर खाना खान मन लाग्यो भनेपछि जुनसुकै बेला नि खाना खान सकिन्छ यो ठाउँमा थियो।
के के पाइन्छ ल भन्नुहोस् त।
अब उहाँहरूले त्यो प्रबन्ध गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
ल भन्नु सर।
पुण्यजी विशेष गरी आफ्नै सजिलोको लागि खोल्या त होइन जस्तो पो देखियो त।
होइन, के को एउटा कुरो के भने बी पोजिटिभ, त्यो भने एड्स होइन, पोजिटिभ हुनुपर्छ। We have to be positive. कमसे कम काठमाडौँमा पुण्य गौतमले गाली नै खाएर भने पनि 60 रुपियाँको होटल खोल्ने गरी साथीहरू उत्प्रेरित त भए। पुण्य गौतमले गाली खानु पर्यो, तर गरिबहरूले 5 रुपियाँ घटाएर उत्कृष्ट भोजन त ग्रहण गर्ने मौका पाउनुभयो नि त।
भनेपछि तपाईँ डेली खाना खान आउनुहुन्छ यहाँ?
अब आवश्यकता अनुसार आइन्छ।
भनेपछि खानामा चाहिँ लुट रहेछ है, 60 रुपियाँमै खाना खुवाउन सकिने रहेछ, दुनियाँले लुट्या रहेछन्।
हजुर, त्यो पनि भन्न सकिन्छ,
गरिबले मात्रै खाना पाउने हो कि सबैले खाना पाउने हो?
त्यसमा भेदभाव छैन। जोसुकै कसैले कार रोकेर आउँछ भने पनि चन्दा बाकस छैन, डोनेसन बक्समा खसाल्नु पर्दैन, खपाखप खाने, कपाखप खाने, खपाखप खाने, एकदम आनन्द मान्ने जाने।
अहिले गरिब भन्नुभयो नि तपाईँले।
ल मलाई खाने मौका दिनुहोस्। लोक गायकले केही गीत पनि गाउनु।
खाना खाने बेला त गीत गाउँछ, खाना खाने बेला कानले पनि सोध्छ।
खाना खाँदै गाउने रहेछ।
अब ल हस् पुण्य सर, हस् धन्यवाद।
विश्व रेकर्ड तोडिन्छ।
ल ल खानिदेऊ खानिदेऊ।
ल मिठो छ सबै चिजहरू, राम्रो छ।
पानी मिनरल वाटर हो
सबै पाउने, सधैँ यो पाउने,
मिनरल वाटर
सधैँ
अब जारको पानी चाहिँ सधैँ पाइन्छ, ढाँट्नु हुँदैन।
यहाँ आज जे छ त्यो पाउने हो।
मिनरल वाटरलाई होइन,
आज पुण्यजी भनेर स्पेसल मिनरल वाटर
जारको पानी डेली मिनरल वाटरको बोतलमा हालेर यसरी नै दिइन्छ हामी।
ल
पुण्यजीले देब्रे हातले खानुहुन्छ कि
हात छिट्नुहुन्न यार, म लेफ्ट ह्यान्डेड होइन कि राइट ह्यान्डेड।
मिनरल वाटर नि हो र, 20 रुपियाँ मिनरल वाटर गयो त।
पुण्य सर सबभन्दा अगाडि खानु बस्नु भयो, म पछाडि बसेँ, मैले पहिला सिधाइदिएँ
है। मिठो लागेपछि चाँडो खानुहुन्छ।
मलाई
ल ल,
तर आज थप्नै नपर्ने।
पुण्यजीले त दाल हाल्ने स्टाइलै फरक रहेछ त, डाडु जस्तो नि हातै डाडु।
मेरो आफ्नै स्टाइल छ बाबु, मेरो आफ्नै स्टाइल छ।
ल अब खाना खाएर सिद्ध्याउनु भएछ, लोक गायकले गीत गर्नुहोस् नि त।
अचार त सिस्नो जस्तो छ त पुण्य सर।
यो अचार खानु भने तपाईँ पल्किनुहुन्छ, एकछिन तपाईँहरूले पनि भोजन ग्रहण गरेर जानु होला आज।
पैसा हामीले तिर्ने हो कि तपाईँले तिर्ने?
होइन, पैसा अब तपाईँहरूसँग अभाव भयो भने मिलाउला हिसाब किताब, तर 60 रुपियाँ चाहिँ पर व्यक्तिले तिरेर जाउँ।
ल अब लोक गायकको गीत सुनौँ त, खाना पनि खाइसक्नु भयो।
खाना मात्रै हो कि मासु पनि हो सर?
म के भन्छु भन्दा होइन, म के भन्छु भन्दा
मासुको यहाँ जरुरी छैन, हामीले 60मा सादा खाना खुवाएको।
पुण्य सर अब लोक गायकको गीत सुनौँ त, खाना सम्बन्धी कुनै गीत छ
ल
म के भन्छु भन्दाखेरि यो एउटा गरिब अशक्तले खोलेको एउटा दिया फास्टफुड रेस्टुरेन्ट रहेछ।
भने।
त्यो जानकारी पाएँ मैले 60 रुपियाँमा दिया खाना पाइन्छ भनेर होइन। र मैले खाएँ पनि एकदम मिठो छ। यही खाना मैले बाहिर 250 पनि तिरेको छु कि होइन, सेम खाना 250 रुपियाँ तिरेको छु होइन।
सेम खानालाई
यो 60 रुपियाँ यति मिठो खाना पाइन्छ भनेदेखि चाहिँ नि तपाईँको 40, 140 होइन, तपाईँ 190 रुपियाँ त उसले ठगेको हेर्नुहोस् हो कि ल भन्नु त।
त्यसलाई कारबाही गर्नु पर्यो,
त्यसलाई कारवाही गर्नु पऱ्यो, एकदमै कारवाही गर्नु पऱ्यो। अब म चाहिँ
पुण्य सर त्यहाँ छोड्के चेक जाँच कहिले गर्छ तपाईँले?
अब तपाईँहरूको क्यामेरा स्ट्यान्ड बाई राख्नुहोस्, मलाई खबर गर्नुहोस्।
ल पुण्य सरले त्यहाँ चाहिँ अब म चाहिँ के भन्छु भन्दाखेरि अब यही नै हो होइन। ल म एउटा गीत गाइदिन्छु नि त।
होइन, मेरो आफ्नै गीत गाउँछु म, आफ्नै लयमा गाउँछु। मेरो एल्बम 8-10 वटा छ बजारमा होइन।
चलेको कुनै एउटा गाइदिइहाल्नुहोस्।
स्मरण रहोस्, अमृत आचार्यजी एउटा सहयोगी इमान्दार गायक हो, छायामा परेको
भनेर वीर हस्पिटलले एउटा सञ्चारकर्मी बन्न जाँदैछु होइन।
उहाँको बारेमा अलिकति भनिदिनु त।
उहाँ चाहिँ एउटा
होइन, यसो गरौँ न, गायकले पहिला गीत गाउँ, त्यसपछि भूमिका बाँधौँला होइन। गायकले धेरै कम बोल्ने बढी गाउने गर्नुपर्छ भन्छ।
ठिकै छ, मेरो एउटा साइलेरी भन्ने एकदमै भाइरल गीत छ होइन, त्यही गाउँछु त म।
ल
होइन, यही खाना सम्बन्धी नै गाउँ भन्नाले 60 रुपियाँ अथवा यस्तै
होइन, ठिक छ, उहाँलाई उ गर्नु आजलाई छुट्छ।
ए दिया फास्टफुड साइलेरीमै सधैँ आइन्छ, 60 रुपियाँ भात खान पाइन्छ। दिया फास्टफुड साइलेरीमै सधैँ आइन्छ, रु 60मा भात खान पाइन्छ। बाँसको खामो साइलेरीमै परालको झोप्रो छ, कसलाई सुनाउ मनमा पिर थुप्रो छ। बाँसको खामो साइलेरीमै परालको झोप्रो छ, कसलाई सुनाउ मनमा पिर थुप्रो छ, कसलाई सुनाउ मनमा पिर थुप्रो छ।
खाना छोडेर नाच्नु होला, फेरि खाना खाने खाइदियो।
यहाँ चाहिँ फेरि अर्को कुरा के भने न्युटनको थर्ड ल अफ मोसन लागू भएको होइन, कुनै अर्को होटलको काउन्टरमा यो खोलिएको होइन। प्रत्येक क्रियाको समानान्तर विपरीत प्रतिक्रिया प्राप्त भयो भनेर नसोच्नु होला। यो नितान्त गरिब दुखी असहाय अपाङ्गहरू, महानायक राजेश हमाल पनि यहाँ एक दिन आउनुहुनेछ, सबै आउनु।
गरिब हो त राजेश हमाल?
चिया खाइसक्नुभयो भने अनि फेरि कहाँ आउनु?
चिया खाइसक्नु। भोजन ग्रहण गर्नु पर्यो, चियाले मात्रै।
यसमा पुण्य सर, भर्खर मैले यहाँको साउसँग कुरा गरेँ, उहाँले चाहिँ के भन्नु भने 60 रुपियाँ चाहिँ म भन्न सक्दिनँ, 15-20 दिनपछि 120 मासु भात चाहिँ खुवाउँछु। तर यो
होइन, यो कन्ट्रोभर्सीमा नखेल्नु होला। 60 रुपियाँमा
रियल कुरा हो,
आधिकारिक सूचना आएको
यस्तो हावा कुरा गर्ने तपाईँ जस्तो मान्छेले
होइन, 60 रुपियाँमा यहाँ सादा खाना सधैँ खुवाइन्छ।
के भन्नु रे प्रेम से फेरि दोहोऱ्याउनु?
म ग्यारेन्टी लिन सक्दिनँ 60मा चाहिँ 120मा चाहिँ मासु भात खुवाउँछु भन्नुभयो तपाईँले।
होइन, 60 रुपियाँमा सादा खाना खुवाइन्छ।
तपाईँले उताको त्यो 65 रुपियाँलाई काउन्टर दिन यो
होइन, काउन्टर होइन,
एकै दिनको लागि जम्मा
यहीँ हुनुहुन्छ नि
तपाईँहरू नजन्मिँदैको चल्लो ननिमट्नुहोस्।
उहाँ आफै पीडित भनेर चाहिँ मिडियामा प्रचारबाजी गर्नुहुन्छ, आज उहाँ चाहिँ खाना खुवाउने
पीडित व्यक्तिलाई उहाँले ल्याउनुहुन्छ।
म पीडितले चाहिँ न्याय पाउनुपर्छ भन्ने मान्छे हो।
तपाईँहरू कस्तो गर्नुहुन्छ यार? एउटा कुरा के भने 60मा खाना खुवाउँदैछ, यसमा भाँडो नगर्नु न। 60मा हामी खाना खुवाउँछौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। म त उद्घाटनमा आएको, उहाँले जिम्मेवारी लिनुभएको छ त्यसको। मैले थोरै ठेक्का लिएको छु, म त उद्घाटनको लागि आएको।
उहाँ आफै पीडित हुनुहुन्छ,
अब एउटा कुरो के भने सधैँ सधैँ सयौं वर्षसम्म 60 भन्ने त नहोला, एकाध वर्षपछि बढ्ला, तर अहिले चाहिँ उहाँले 60मा सादा र 120 भनेको चाहिँ 120 होइन, 100मा मासु भात सहित खुवाउँछु भन्नुभएको छ।
भात खाना के अरे
तैपनि आज कति दिनसम्म चल्छ भन्ने यसो अनुमानित समय त भन्न सकिएन।
ए बाबा, म भन्ने उहाँहरूले पनि तपाईँले सोच्नुहोस्, यो भाउ हामीलाई बढाउन दबाब आएको छ भनेर भाउ बढाउने सकेत दिनुभएको छ, तर हामीले त्यसो गरेका छैनौँ। 60 रुपियाँमा मलाई होटल साउजी एउटा होइन, होटल साउजीले, मैले उहाँलाई पहिले भनेको थिएँ, होटल साउजीले 60 रुपियाँमा हामी सादा खाना खुवाउँछौँ भनेर प्रतिबद्धता व्यक्त गरेको हुनाले हामी उद्घाटनमा आएका हौँ।
नबोल्ने भनेपछि उहाँले ठाउँको ठाउँ बनाउनु भयो होइन तपाईँले साउजी?
त्यस्तो होइन, उहाँले भन्नुहोस् न, उहाँ आफ्नो यहाँ ओनरसिप लिएर आउनु भएको छ। पुण्य गौतमले गोवर्धन पहाड थाम्छ, सबै जिम्मेवारी लिन्छ, मेरो होटल हो र थोरै होइन।
उहाँलाई ठाउँको ठाउँ लिएर आउनु भयो
त्यस्तो कन्ट्रोभर्सीमा नखेल्नु न, तपाईँहरू रेकी गर्नुहोस्, चेक गर्नुहोस्। भविष्यमा तपाईँले 60मा पाउनु भएन भने अनि कम्प्लेन गर्नु न। आजै तपाईँ
तपाईँहरूले प्रचारबाजीको लागि मात्रै गरे होइन भने यथार्थ कुरा तपाईँहरूले गरिहाल्नुहुन्छ।
ए बाबा, त्यसको चेक जाँच गर्नु न, पहिला पोजिटिभ कुरा गर्नु न।
डुप्लिकेट खडा गरेर यो के गर्न खोज्या?
होइन, चेक जाँच गर्नुहोस् खानाको, र तपाईँहरू हरेक दिन आएर बुझ्न सक्नुहुन्छ। भइगयो नि, त्यति भनेका छौँ त, बेनिफिट अफ डाउट लिनु न। आज जब 60 रुपियाँमा खाना खुवाउने होटलको समुद्घाटन भएको छ भने यसलाई पोजिटिभली हेरिदिउँ न भन्ने मेरो भनाइ।
उद्घाटन ब्यानर स्यानर
ब्यानर हुनु परेन,
अब एउटा टेबल राखेर भात खाँदामा उद्घाटन हुन्छ पुण्य सर?
होइन, अब त्यो त्यस्ता सजधज गरेर एकदम समारोह नै गरेर त धनीमानी मान्छेले सक्छ।
होइन, तपाईँको स्ट्याटस त पुरै एकदमै भव्य होला जस्तो गरेर देख्नु भएको।
होइन, मैले सादा स्ट्याटस
हामी उद्घाटन गर्दैछौँ को को भनेर यसो भव्य होला भन्ने हिसाबले साथी
उद्घाटन भन्नाले खाना खाएरै उद्घाटन हो त।
अब यस्तो हो, अब ब्यानर खाने होइन, खाना खाने हो, खाना खाइयो, खाना खाइराखिएको छ।
एउटा कुरो के भने सुन्नु, तपाईँहरू जानी नजानी सुन्नु, तपाईँहरू जानी नजानी अरू योभन्दा फरक होटलकोलाई सहयोग पुग्ने गरी विज्ञापन नगरिदिनुहोस्। यसले 60 रुपियाँमा खुवाउने कमिटमेन्ट गरेको हुनाले
भनेर हामीले कुरा गर्दा प्रचार राम्रो कुरा हुन्थ्यो पनि।
होइन, 60 कन्ट्रोभर्सीमा नखेल्नु न तपाईँ। हामी 60मै खुवाउँछौँ भनेर उहाँले मलाई भनिरहनु भएको छ।
हामीसँग
त्यस कारणले गर्दाखेरि लुप होल्सहरू हेर्ने अनि विवाद ल्याउने 60 रुपियाँमा खुवाइरहनुहुन्छ तपाईँहरू जहाँ पनि।
एकछिन है ल, पुण्य सरको त भात छुट्यो होइन, एकछिन पुण्य सर भात खाइभ्याउनुहोस्, चार्ली सर एउटा गीत गाइदिनुहोस्। चार्ली तपाईँ एउटा गीत गाइदिनुहोस्।
पुण्यजी खाना थपौँ?
परेन, मिठो छ, म धेरै खान सक्दिनँ।
ल पुण्य सर गीत गाउनुहोस्, चार्ली सरले एउटा गीत गाउनुहुन्छ।
पर्सनल दुश्मनी
60मा खाना दियामा पाइन्छ, सधैँ आइन्छ टन्न भात खाइन्छ। 60मा खाना दिया फास्टफुडमा पाइन्छ, सधैँ आइन्छ टन्न भात खाइन्छ, सधैँ आइन्छ टन्न भात खाइन्छ।
म त यति खाना पनि घरमा खान सक्दिनँ, तर मिठो भएको हुनाले यति खाएँ। मेरो क्वान्टिटी ज्यादै थोरै छ नि।
भनेपछि घरमा म्यामले मिठो पकाउनुहुन्न?
जे पनि भनिदिनुहुन्छ तपाईँहरू। म खाने सबैभन्दा उत्कृष्ट भोजन नै यति ग्रहण गर्ने हो, योभन्दा बढी खान सक्दिनँ।
तर पुण्य सरले अस्ति पशुपतिमा पनि घरको मिठो छ, यहाँको अझै मिठो छ भन्नुभएको थियो, आज पनि यहाँको मिठो छ भन्नुहुन्छ। घरमा
मिठो एक ठाउँमा मात्रै हुन्छ त, अनेक ठाउँमा मिठा भोजनहरू
घरको मिठो कि यहाँको मिठो?
अब घरको पनि मिठो, यहाँको पनि मिठो।
एउटा छान्नु पर्छ।
ए बाबा, त्यस्तो इक्जाम हुँदैन के। तपाईँलाई मैले लोकसेवा दिनु छ र यहाँ ट्रिक मार्क लगाउनु छ, एबिसी भनेर छान्नु छ र।
65 र 60मा कुन खानाले जित्यो भन्नु?
अनि म तुलना गर्दिनँ।
अस्ति भन्नुभएको थियो नि त।
अनि उहाँको नमिठो भन्ने यहाँको मिठो भन्ने तुलना नै भएन भने त
अब यस्तो हो, यहाँ मलाई अत्यन्तै मिठो लाग्यो।
65को मिठो छैन।
म अरूको बारेमा जिम्मा लिँदैन।
60को खाँदा 60को मिठो, 65को खाँदा 65 मिठो।
म कसैलाई नमिठो भनेर हेला होचा गर्दिनँ। यहाँ अति मिठो
मोही पनि फ्रीमा हो।
हो, मोही पनि
65मा हो, फ्रीमा।
र एउटा कुरो तपाईँहरूले सन्देश दिने बेलामा चाहिँ यहाँ 60मा खाना खुवाउने
हो, त्यो सन्देश त त्यो जान्छ। तर अरू सबैले खाइसक्नुभयो, तपाईँ चाहिँ किन ढिलो खानै अल्छी लागेर जस्तो खाइरहनु
अब मुखले खानु पनि पर्यो, बोल्नु पनि पर्यो। सुख दिनु भएको छैन नि त खाने बेला।
अरू साथीहरू सबै मुख फुट्याएर त्यो हात धोएर एकदमै
एउटा कुरा के भने पत्रकार मित्रहरू तपाईँहरू जिम्मेवार हुनुहुन्छ। गरिब गुरुवा तालुमा जाउलो पकाउन समस्या भएकालाई काठमाडौँमा सबैभन्दा सस्तो खुवाउने भनेर खोलेको यो होटल जो एउटा असहाय र उहाँहरू जस्तो व्यक्तिले खोल्नु भएको छ, यसलाई प्रोत्साहित गरिदिनुहोस्।
तपाईँले खाना सकाउनु कति टाइम लाग्ला? कम्तीमा यो कतिसम्म रहने भन्दा पनि यो चाहिँ चासो बढी भयो।
अब सकिन्छ।
दिया फास्ट फुड भनेको यस्तो ठाउँ हो, कार्कीजी यस्तो व्यक्तित्व हो जसले चाहिँ गरिब दुखीको लागि जहिले पनि काम गर्नुभएको छ।